गरुडजी सोध्नुहुन्छ, हे विभु, अब हजुर पुण्यात्मा पुरुषहरूको शरीरको दाह संस्कारको विद्या बताउनुहोस् र यदि पत्नी सती भई भने त्यसको महिमाको पनि वर्णन गरिदिनुहोस्। श्री भगवान भन्नुहुन्छ, हे तार्क्ष्य, जुन और्ध्वदैहिक कृत्यहरू गर्नाले छोरा र नाति पितृ ऋणबाट मुक्ति हुन जान्छन् त्यसलाई बताउँछु, सुन। धेरै दान दिनाले के लाभ? माता पिताको अन्त्येष्टि क्रिया राम्ररी गर्नु, त्यसबाट पुत्रलाई अग्निष्टोम यज्ञकै समान फल प्राप्त हुन जान्छ। माता पिताको मृत्यु हुँदा पुत्रले शोकलाई परित्याग गरी सबै पापबाट मुक्ति प्राप्त गर्नको लागि समस्त बान्धवका साथ मुण्डन गर्नुपर्दछ। माता पिता मर्दा जसले मुण्डन गर्दैन त्यो संसार सागरलाई तार्ने पुत्र कसरी बुझ्ने? अतः नङ र काखीलाई छोडेर मुण्डन गराउनु आवश्यक छ। त्यसपछि समस्त बान्धवहरूसहित स्नान गरी धोती वस्त्र धारण गर्नु। तब तुरन्त जल लिई आएर त्यस जलले शवलाई स्नान गराउनु र चन्दन अथवा गङ्गाजीको माटोको लेपले तथा मालाहरूले त्यसलाई विभूषित गर्नु। त्यसपछि नयाँ वस्त्रले ढाकेर अपसव्य भएर नाम गोत्रको उच्चारण गरी सङ्कल्पपूर्वक दक्षिणासहित पिण्डदान दिनुपर्दछ। मृत्यु भएको स्थानमा शव नामक पिण्डलाई मृत व्यक्तिको नाम गोत्रले प्रदान गर्नु। यस्तो गर्नाले भूमि र भूमिका अधिष्ठात्री देवता प्रसन्न हुन्छन्। त्यसपछि द्वार स्थानमा पान्थ नामक पिण्ड मृतकको नाम गोत्रादिको उच्चारण गरी प्रदान गर्नु। यस्तो गर्नाले भूतादि कोटीमा दुर्गतिग्रस्त प्रेत मृत प्राणीको सद्गतिमा विघ्न बाधा गर्न सक्दैनन्। त्यसपछि पुत्रवधु आदिले शवको प्रदक्षिणा गरी त्यसको पूजा गर्नु। तब अन्य बान्धवहरूका साथ पुत्रले काँध दिनुपर्दछ। आफ्नो पितालाई काँधमा बोकी जो पुत्र शमशानमा लैजान्छ त्यो पाउ पाउमा अश्वमेधको फल प्राप्त गर्दछ। पिता आफ्नो काँध अथवा पिठ्यौमा बोकेर पुत्रको सदा लालन पालन गर्दछन्। त्यस ऋणबाट पुत्र तब मुक्त हुन्छ जब त्यो आफ्नो मृत पितालाई आफ्नो काँधमा बोक्दछ। त्यसपछि आधा बाटोमा पुगेपछि भूमिमा सेचन गरी तथा राखेर शवलाई विश्राम गराउनु र त्यसलाई स्नान गराई भूतसंज्ञक पितृलाई गोत्र नाम आदिद्वारा भूत नामक पिण्ड प्रदान गर्नु। यस पिण्डदानबाट अन्य दिशाहरूमा स्थित पिशाच, राक्षस, यक्ष आदि त्यस हवन गर्न योग्य देहको हवनीयतामा अयोग्यता उत्पन्न गर्न सक्दैन। त्यसपछि शमशानमा लिएर गई उत्तराभिमुख स्थापित गर्नु। त्यहाँ देहको दाहको लागि यथाविधि भूमिको संशोधन गर्नु। भूमिलाई बढारेर लिपेर उल्लेखन गर्नु, अर्थात् कुशले तीन रेखा कोर्नु र उल्लेखन कर्मानुसार नै ती रेखाहरूबाट निस्केको माटोलाई उठाएर ईशान दिशामा फ्याँकेर त्यस वेदिकालाई जलले सेचन गरी त्यसमा विधि विधानपूर्वक अग्नि स्थापन गर्नु। पुष्प र अक्षता आदिले क्रव्यदसंज्ञक अग्निदेवको पूजा गर्नु र लोमभ्य स्वाहा इत्यादि अनुवाकले यथाविधि होम गर्नुपर्दछ। तब त्यस क्रव्याद मृतकलाई जलाउने अग्निको यस प्रकार प्रार्थना गर्नु, तिमी प्राणीहरूलाई धारण गर्ने, तिनलाई उत्पन्न गर्ने तथा प्राणीहरूको पालन गर्ने हौ। यो सांसारिक मनुष्य मरिसकेको छ, तपाईँ यसलाई स्वर्ग लिएर जानुहोस्। यस प्रकार क्रव्याद संज्ञक अग्निको प्रार्थना गरी त्यहाँ चन्दन, तुलसी, पलाश र पिपलको दाउराले चिताको निर्माण गर्नु। हे खगेश्वर, त्यस शवलाई चितामा राखेर त्यहाँ दुईवटा पिण्ड प्रदान गर्नु। प्रेतको नामले एक पिण्ड चितामा तथा अर्को शवको हातमा दिनुपर्दछ। चितामा राखेपछि त्यस शवमा प्रेतत्व आउँछ। प्रेतकल्पलाई जान्नेवाला कतिपय ब्राह्मण जन चितामा दिइने पिण्डलाई साधक नामबाट सम्बोधित गर्दछन्। अतः चितामा साधक नामले तथा शवको हातमा प्रेत नामले पिण्डदान गर्नु। यस प्रकार 5 पिण्ड प्रदान गर्नाले शवमा आहुति योग्यता सम्पन्न हुन्छ। अन्यथा शमशानमा स्थित पूर्वोक्त पिशाच, राक्षस तथा यक्ष आदि त्यसको आहुति योग्यताका उपघातक हुन्छन्। प्रेतको लागि 5 पिण्ड दिएर हवन गरिएको त्यस क्रव्याद अग्निलाई तिनका माथि राखेर यदि पञ्चक धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती छैन भने पुत्रले अग्नि प्रदान गर्नु। पञ्चकमा जसको मरण हुन्छ त्यस मनुष्यलाई सद्गति प्राप्त हुँदैन। पञ्चक शान्ति नगरिकन त्यसको दाह गर्नु हुँदैन, अन्यथा अन्यको मृत्यु हुन जान्छ। धनिष्ठाको उत्तरार्धदेखि रेवती पर्यन्त 5 नक्षत्र पञ्चसंज्ञक हुन्। तिनमा मरेका व्यक्ति दाहयोग्य हुँदैनन् र त्यसको दाह गर्नाले परिणाम शुभ हुँदैन। ती नक्षत्रहरूमा जो मर्दछ त्यसको घरमा केही हानि हुन्छ, पुत्र र सगोत्रीहरूलाई पनि केही विघ्न हुन्छ। अथवा यस पञ्चकमा पनि दाह विधिको आचरण गरी मृत व्यक्तिको दाह संस्कार हुन सक्दछ। सबै दोषहरूको शान्तिको लागि त्यस दाह विधिलाई भन्दछु। हे तार्क्षे, कुशबाट निर्मित चार पुत्तलालाई नक्षत्र मन्त्रहरूले अभिमन्त्रित गरी शवको नजिकमा स्थापित गर्नु। तब ती पुत्तलामा प्रतप्त सुन राख्नुपर्दछ र फेरि नक्षत्रहरूको नाम मन्त्रहरूले होम गर्नुपर्दछ। पुनः प्रेता जयता नर इन्द्रो वह शर्म यक्षतु। ऋग्वेद 10:103-13, यजुर्वेद 17:46 यस मन्त्रले ती नक्षत्र मन्त्रहरूलाई सम्पुटित गरी होम गर्नुपर्दछ। त्यसपछि ती पुत्तलाका साथ शवको दाह गर्नु। सपिण्डी श्राद्धको दिन पुत्रले यथाविधि पञ्चक शान्तिको अनुष्ठान गर्नु। पञ्चक दोषको शान्तिको लागि क्रमशः तिल पूर्ण पात्र, सुन, चाँदी, रत्न तथा घिउले पूर्ण काँस्य पात्रको दान गर्नुपर्दछ। यस प्रकार शान्ति विधान गरी जो दाह गर्दछ त्यसलाई पञ्चकजन्य कुनै विघ्न बाधा हुँदैन र प्रेत पनि सद्गति प्राप्त गर्दछ। यस प्रकार पञ्चकमा मरेका व्यक्तिको दाह गर्नुपर्दछ र पञ्चक बिना मरेमा केवल शवको दाह गर्नुपर्दछ। यदि मृत व्यक्तिको पत्नी सती हुनेछन् भने त्यसको दाहका साथ नै शवलाई दाह गर्नुपर्दछ। आफ्नो पतिको प्रिय सम्पादनमा संलग्न पतिव्रता नारी यदि त्यसका साथ परलोक जान चाहे भने पतिको मृत्यु भएपछि स्नान गरून् र आफ्नो शरीरलाई कुमकुम, गाजल, सुन्दर वस्त्र, आभूषण आदिले अलङ्कृत गरून्। ब्राह्मण र बन्धुबान्धवलाई दान दिउन्। गुरुजनहरूलाई प्रणाम गरी तब घरबाट बाहिर निस्कौन्। त्यसपछि देवालय गएर भक्तिपूर्वक भगवान विष्णुलाई प्रणाम गरून्। त्यहाँ आफ्ना आभूषणहरूलाई समर्पित गरेर त्यहाँबाट श्रीफल लिएर लज्जा र मोहको परित्याग गरी शमशान भूमिमा जाउन्। तब त्यहाँ सूर्यलाई नमस्कार गरी चिताको परिक्रमा गरेर पुष्पशय्या रूपी चितामा चढुन् र पतिलाई आफ्नो काखमा सुताउन्। त्यसपछि सखीहरूलाई श्रीफल दिएर दाहको लागि आज्ञा गर्नु र शरीर दाहलाई गङ्गाजलमा स्नान समान मानेर आफ्नो शरीर जलाउनु। गर्भिणी स्त्रीले आफ्नो पतिका साथ आफूलाई दाह गर्नु हुँदैन। गर्भलाई पैदा गरेर बालकको पोषण गरिसकेपछि त्यसले सती हुनुपर्दछ। यदि स्त्री आफ्नो मृत पतिको शरीरलाई लिएर आफ्नो शरीरको दाह गर्छिन् त अग्नि त्यसको शरीर मात्रलाई जलाउँदछ, त्यसको आत्मालाई कुनै पीडा हुँदैन। फोहोर धातुको मल जसरी अग्निमा जल्दछ त्यसै प्रकार नारी अमृत समान अग्निमा आफ्नो पापहरूलाई जलाउँछिन्। जसरी सत्यपरायण धर्मात्मा पुरुष शपथको समय तताइएका फलामको पिण्ड आदिलाई लिँदा पनि जल्दैन, त्यसैगरी चितामा पतिको शरीरका साथ संयुक्त ती नारी पनि कहिल्यै जल्दिनन्, अर्थात् त्यसलाई दाह प्रयुक्त कष्ट हुँदैन। प्रत्युत त्यसको अन्तरात्मा मृत व्यक्तिको अन्तरात्माका साथ एकत्व प्राप्त गर्दछ। पतिको मृत्यु हुँदा जबसम्म स्त्री उसको शरीरसित आफ्नो शरीरलाई जलाउँदिन तबसम्म त्यो कुनै प्रकार पनि स्त्री शरीर प्राप्त गर्नबाट मुक्त हुँदैन। यसर्थ सर्वप्रयत्नपूर्वक मन, वचन र कर्मले जीवितावस्थामा आफ्नो पतिको सदा सेवा गर्नुपर्दछ र मरेपछि त्यसको अनुगमन गर्नुपर्दछ। पति मर्दा जो स्त्री अग्निमा आरोहण गर्दछ त्यो अरुन्धतीकै समान भएर स्वर्गलोकमा सम्मानित हुनेछिन्। त्यहाँ त्यो पतिपरायण नारी अप्सरागणद्वारा स्तूयमान भएर 14 इन्द्रको राज्यकाल पर्यन्त अर्थात् एक कल्पसम्म आफ्नो पतिका साथ स्वर्गलोकमा रमण गर्दछिन्। जो सती आफ्नो कुलको अनुगमन गर्दछिन् त्यो आफ्नो मातृकुल, पितृकुल र पतिकुल यी तीनै कुललाई पवित्र गर्दछिन्। मनुष्यको शरीरमा 3.5 करोड रौँ छन्। त्यति नै समयसम्म ती नारी आफ्नो पतिका साथ स्वर्गमा आनन्द पाउँछन्। ती सूर्यकै समान प्रकाशमान विमानमा आफ्नो पतिका साथ क्रीडा गर्दछिन् र जबसम्म सूर्य र चन्द्रको स्थिति रहन्छ तबसम्म पतिलोकमा निवास गर्दछिन्। यस प्रकार लामो आयु प्राप्त गरी पवित्र कुलमा पैदा भएर पतिरूपमा ती पतिव्रता नारी त्यसै पतिलाई पुनः प्राप्त गर्दछिन्। जो स्त्री क्षण मात्रको लागि हुने दाह दुःखको कारण यस प्रकारको सुखलाई छोड्दछन् ती मूर्ख जन्मपर्यन्त विरह अग्निले जल्दै रहन्छन्। यसर्थ पतिलाई शिवस्वरूप जानेर उसका साथ आफ्नो शरीरलाई जलाइदिनु पर्दछ। हेतार्थे यदि पत्नी सती हुँदिनन् त केवल पतिको शवको नै दाह गर्नुपर्दछ। शव आधा वा पुरा जलिसकेपछि त्यसको शिरलाई फोरिदिनु पर्दछ। गृहस्थको शिर काठले र योगीको शिर श्रीफलले फोरिदिनु पर्दछ। पितृलोकको प्राप्तिको लागि त्यसको ब्रह्मरन्ध्रको भेदन गरी त्यसका पुत्रले निम्न मन्त्रद्वारा अग्निमा घिउको आहुति दिउन्। हे अग्निदेव, तिमी भगवान वासुदेवद्वारा उत्पन्न भएका हौ। पुनः हजुरद्वारा यसको उत्पत्ति होस्। स्वर्गलोकमा जानको लागि यसको शरीर जलाई हजुरको हवि हुन्, यसर्थ तिमी प्रज्वलित हौ। यस प्रकार मन्त्रसहित तिल मिश्रित घिउको आहुति दिएर खुब रोइदिनु। त्यसले मृत प्राणी सुख प्राप्त गर्दछ। त्यसपछि स्त्रीले स्नान गर्नुपर्दछ। तत्पश्चात पुत्रले स्नान गर्नुपर्दछ। त्यसपछि मृत प्राणीको गोत्र नामको उच्चारण गरी तिलाञ्जली दिनुपर्दछ। फेरि निमको पातलाई चबाएर मृतकको गुणहरूको गान गर्नुपर्दछ। स्त्रीलाई अघि अघि लगाएर पछि पुरुष घर जानुपर्दछ र घरमा पुनः स्नान गरेर गोग्रास दिनुपर्दछ। पातमा भोजन गर्नुपर्दछ र घरको अन्न खानु हुँदैन। मृतकको स्थानलाई लिपेर त्यहाँ 12 दिनसम्म रात दिन दक्षिणाभिमुख अखण्ड दियो बाल्नुपर्दछ। हेतार्थे शवदाहको दिनबाट लिएर 3 दिनसम्म सूर्यास्त भएपछि शमशान भूमिमा अथवा चौबाटोमा माटोको भाँडोमा दुध र जल दिनुपर्दछ। काठको 3वटा लट्ठीलाई बलियो गरी धागाले बाँधेर त्यसमा दुध र जलले भरेको काँचो माटोको भाँडोलाई राखेर यो मन्त्र पढ्नु। हे प्रेत, तिमी शमशानको आगोबाट जलेका हौ, बान्धवहरूबाट परित्यक्त हौ। यो जल र यो दुध तिम्रो लागि हो, यसमा स्नान गर र यसलाई पिउ। साग्निक जसले अग्न्याधान गरेको छ, साग्निकलाई चौथो दिनमा अस्थि सञ्चय गर्नुपर्दछ र निषिद्ध बार तिथिको विचार गरेर निरग्निकलाई तेस्रो अथवा दोस्रो दिन अस्थि सञ्चय गर्नुपर्दछ। अस्थि सञ्चयको लागि शमशान भूमिमा गएर स्नान गरी पवित्र हुनु, त्यसलाई सूत्रले बाँधेर पवित्र धारण गरेर शमशानवादीको लागि पुत्रले यमायत्वा यजुर्वेद 38:9 यस मन्त्रद्वारा मांस अथवा उडदको बलि दिनुपर्दछ र 3 पटक परिक्रमा गर्नुपर्दछ। हे खगेश्वर, त्यसपछि चिता स्थानलाई दुधले सेचन गरी जलले सेचन गर्नु। त्यसपछि अस्थि सञ्चय गर्न र ती अस्थिहरूलाई पलासको पातमा राखेर दुध र जलले धुनु र पुनः माटोको पात्रमा राखेर यथाविधि श्राद्ध गर्नु। त्रिकोण स्थण्डिल बनाएर त्यसलाई गोबरले लिप्नु। दक्षिणाभिमुख भएर त्रिकोणको तिनै कोणका 3वटा पिण्डदान गर्नु। चिता भस्मलाई एकत्र गरी त्यसमाथि 3 पाउ राखेर त्यसमा खुला मुख भएको जलपूर्ण घडा स्थापित गर्नु। त्यसपछि चामल पकाएर त्यसमा दही र घिउ तथा मिष्ठान्न मिलाएर जलसहित प्रेतलाई यथाविधि बलि प्रदान गर्नु। हे खग, फेरि उत्तर दिशामा 15 पाइला जानु र त्यहाँ कुवा बनाई अस्थि पात्रलाई स्थापित गर्नु। त्यसको माथि दाहजनित पीडा नष्ट गर्ने पिण्ड प्रदान गर्नु र कुवाबाट त्यस अस्थि पात्रलाई निकालेर त्यसलाई लिएर जलाशयमा जानु। त्यहाँ दुध र जलले त्यस अस्थिलाई बारम्बार प्रक्षालित गरेर चन्दन र कुमकुमले विशेष रूपले चर्चित गर्नु अर्थात् लिपित गर्नु। फेरि त्यसलाई एक दुनामा राखेर हृदय र शिरमा लगाएर त्यसको परिक्रमा गर्नु तथा त्यसलाई नमस्कार गरी गङ्गाजीमा विसर्जन गर्नु। जुन मृत प्राणीको अस्थि 10 दिनभित्र गङ्गामा विसर्जित हुन जान्छ, त्यसको ब्रह्मलोकबाट कहिल्यै पनि जुन मृत प्राणीको अस्थि 10 दिनभित्र गङ्गामा विसर्जित हुन्छ, त्यसको ब्रह्मलोकबाट कहिल्यै पनि पुनरागमन हुँदैन। गङ्गाजलमा मनुष्यको अस्थि जबसम्म रहन्छ त्यति हजार वर्षसम्म त्यो स्वर्गलोकमा विराजमान रहन्छ। गङ्गाजलको लहरलाई छोएर हावा जब मृतकको स्पर्श गर्दछ तब त्यस मृतकको पातक तत्क्षण नै नष्ट हुन जान्छ। महाराज भगीरथले उग्र तपबाट गङ्गादेवीको आराधना गरेर आफ्नो पूर्वजहरूको उद्धार गर्नको लागि गङ्गादेवीलाई ब्रह्मलोकबाट भूलोक ल्याएका हुन्, जसको जलले भस्मीभूत राजा सगरका पुत्रहरूलाई स्वर्गमा पुर्याइदिइन्। उनै गङ्गाजीको पवित्र यस तिनै लोकमा विख्यात छ। जो मनुष्य आफ्नो पूर्वावस्थामा पाप गरेर मर्न जान्छन् तिनको अस्थिलाई गङ्गामा छोड्नाले ती सर्वलोक यानि स्वर्गलोक जान्छन्। कुनै ठुलो जङ्गलमा सबै प्राणीहरूको हत्या गर्ने व्याधालाई सिंहले मारिदियो र जब त्यो नरकमा जान लाग्यो तब त्यसको अस्थि गङ्गाजीमा खस्नाले त्यसबाट त्यो दिव्य विमानमा चढेर देवलोकमा गयो। यसर्थ सत्पुत्रले स्वतः नै आफ्ना पिताको अस्थिलाई गङ्गाजीमा विसर्जित गर्नुपर्दछ। अस्थि सञ्चयनपछि दशगात्र विधिको अनुष्ठान गर्नुपर्दछ। यदि कुनै व्यक्ति विदेशमा वा वनमा अथवा चोरको डरले मरेको छ र त्यसको शव प्राप्त भएन भने जुन दिन त्यसको निधनको समाचार सुनियो त्यसै दिन कुशको पुतला बनाएर पूर्व विधि अनुसार केवल त्यसैको दाह गर्नु र त्यसको भस्मलाई लगेर गङ्गाजलमा विसर्जित गर्नु। दशगात्रादि कर्म पनि त्यसै दिनबाट आरम्भ गर्नुपर्दछ र सांवत्सरिक श्राद्धमा पनि त्यसै दिनलाई ग्रहण गर्नुपर्दछ। यदि गर्भवती भएपछि नारीको मृत्यु भयो भने त्यसको पेटलाई चिरेर बालकलाई निकाल्नु, त्यसलाई भूमिमा गाडेर केवल मृत स्त्रीको दाह गर्नु। गङ्गाको किनारमा मरेका बालकलाई गङ्गाजीमा नै प्रवाहित गरिदिनु र अन्य स्थानमा मरे 27 महिनासम्मको बालकलाई भूमिमा गाडिदिनु। त्यसपछिको अवस्था भएका बालकको दाह संस्कार गर्नु र त्यसको अस्थि गङ्गाजीमा विसर्जित गर्नु तथा जलपूर्ण कुम्भ प्रदान गर्नु एवं केवल बालकहरूलाई नै भोजन गराउनु। गर्भ नष्ट भएमा त्यसको कुनै क्रिया गर्नु पर्दैन, तर शिशु दाँत निस्किनु पूर्वको अवस्थाको बच्चाको मृत्यु भएमा त्यसको लागि दुधदान गर्नुपर्दछ। बालक चूडाकर्मभन्दा पूर्व वा 3 वर्षको अवस्थाको मृत्यु भएमा त्यसको लागि जलपूर्ण घडाको दान गर्नुपर्दछ र खीरको भोजन गराउनुपर्दछ। कुमारको मृत्यु भएमा कुमार बालकहरूलाई भोजन गराउनुपर्दछ र उपनीत पौगण्ड अवस्थाको बच्चाको मृत्यु भएमा त्यसै अवस्थाको बालकहरूका साथ ब्राह्मणहरूलाई भोजन गराउनु। 5 वर्षको अवस्थाबाट माथिको अवस्थाको बालकको मृत्यु भएमा त्यो चाहे उपनीत होस् अथवा अनुपनीत होस्, पायस र गुडको 10 पिण्ड क्रमशः प्रदान गर्नुपर्दछ। पौगण्ड अवस्थाको बालकको मृत्यु भएमा वृषोत्सर्ग तथा महादानको विधिलाई छोडेर एकादश तथा द्वादशको क्रियाको सम्पादन गर्नुपर्दछ। पिता जीवित रहेमा पौगण्डावस्थामा मृत बालकको सपिण्डी श्राद्ध हुँदैन, अतः 12औं दिन त्यसको केवल एकोदिष्ट श्राद्ध गरिदिनु। स्त्री र शूद्रको लागि विवाह नै व्रतबन्ध स्थानीय संस्कार भनिएको छ। व्रत अर्थात् उपनयन पूर्व मर्ने सबै वर्णका मृतहरूको लागि तिनको अवस्था अनुकूल समान क्रिया हुनु पर्दछ। जसले थोरै कर्म गरेको होस्, थोरै विषयसित जसको सम्बन्ध रहेको होस्, कम अवस्था होस् र स्वल्प देहको होस्, त्यस्ता जीव मरेमा त्यसको क्रिया पनि स्वल्प नै हुनुपर्दछ। किशोर अवस्था र तरुण अवस्थाको मनुष्यको मृत्यु भएमा शय्यादान, वृषोत्सर्ग आदि, पददान, महादान र गोदान आदि क्रियाहरू गर्नुपर्दछ। सबै प्रकारका सन्यासीहरूको मृत्यु हुँदा तिनका पुत्रद्वारा न त तिनको दाह संस्कार गर्नुपर्दछ, न तिनलाई तिलाञ्जली दिनुपर्दछ र न त्यसको दशगात्रादि क्रिया नै गर्नुपर्दछ। किनकि दण्ड ग्रहण यानि सन्यास ग्रहण गर्नाले नर नै नारायण स्वरूप हुन जान्छ। त्रिपिण्ड ग्रहण गर्नाले मृत्युपछि त्यस जीवलाई प्रेतत्व प्राप्त हुँदैन। ज्ञानीजन र आफ्नो स्वरूपको अनुभव गरेका कारण सदा मुक्त नै हुन्छन्। यसर्थ तिनको उद्देश्यले दिइने पिण्डको पनि तिनले आकांक्षा गर्दैनन्। अतः तिनका लागि पिण्डदान र उदक क्रिया गर्नु पर्दैन, तर पितृभक्तिको कारण तीर्थ श्राद्ध र गया श्राद्ध गर्नुपर्दछ। हेतार्थ हंस, परमहंस, कुटीचक्र, बहुदक यी चार प्रकारका सन्यासीहरूको मृत्यु भएमा तिनलाई पृथ्वीमा गाडिदिनुपर्दछ। गङ्गा आदि नदी उपलब्ध नभएमा नै पृथ्वीमा गाड्ने विधि छ। यदि त्यहाँ कुनै ठुला नदी छन् भने त्यसैमा त्यसलाई जलसमाधि गरिदिनुपर्दछ। यस प्रकार गरुड पुराण अन्तर्गत सारोद्वारमा दाहास्थि सञ्चय कर्म निरूपण नामक 10औं अध्याय पूरा भयो।